आदरणीय श्रोताहरू, यो ईश्वर नेपालको तर्फबाट सादर प्रणाम गर्दछु। आज म विगतका मेरा ती अतीतका दिनहरू कोट्याउन जाँदैछु। त्यो बेला थियो जुन सुनिता ममिता हत्याकाण्डले मेरो हृदय स्तब्ध बनाएको थियो। म पोखरामा उपन्यास लेख्ने सिलसिलामा गएको थिएँ। करिब 15 दिन बसेर मैले आक्रोश उपन्यास सिद्ध्याएको थिएँ। त्यही बेला कता कता मेरो सरुवा स्याङ्जामा भएको थियो। स्याङ्जामा म जाँदाखेरि एउटा गाउँमा बस्दथेँ, जहाँ टोली त्यतैतिर नापजाँच गर्न लागेको थियो र एकजनाको घरमा बास बस्न पुग्दछु। अब त्यो मेरो भाग्यले भनौँ अथवा ईश्वरको कृपा भनौँ अथवा पूर्वजन्ममा गरेका कार्यहरूले भनौँ, के भनौँ, त्यसमा म केही भन्न पनि सक्दिनँ। त्यहाँ एक दिनको कुरा थियो, म डेरामा बसिरहेको थिएँ। अचानक जोडले चिच्याएको आवाज आयो, ए अङ्कल, ए अङ्कल भनेर हेर्छु, आमा बेडमा छटपटाइरहेकी थिइन्। बाबा सानैमा परलोक भइसकेका रहेछन् र आमाले दुःख जेलो गरेर हुर्काएकी थिए। नानीले को नाम थियो सुनिता। सुनिता पढ्नमा अत्यन्त चाहिँ ज्यानदार थिइन्, सुशील थिइन्। अनि अब के थियो, बिचरा हस्पिटल लाँदा लाँदै बाटैमा उनको आमा यो दुनियाँलाई छोडेर गइसकेकी थिए। त्यो नानीको क्रदन रोदन सुनेर अत्यन्त दुःख लाग्यो। विधाताले आमालाई पनि चुडेर लग्यो। अब त्यो घरमा केवल हामी दुईजना मात्रै रहेका थियौँ। अब कहिले म 2-3 दिनै नआउने एवं रीतले दैनिक त्यसै गरी चलिरहेको थियो। त्यो नानीले परीक्षा एसएलसीको परीक्षा दिएको थियो। जेठको अन्तिम गर्मीले धेरै सताएको थियो र जेठलाई बिदा दिन अन्तिम दिन थियो र असारका पहिलो हप्तामा एसएलसीको रिजल्ट निस्कियो। पिँढीमा बसेर मकै खान लागेको थिएँ, मकै र साग। रेडियो नेपालको खबरबाट म अत्यन्त खुसी भएँ र सोधेँ, नानी तिम्रो रिजल्ट त निस्क्यो, अब के भयो, कसो भयो? कौतूहल लाग्ने स्वाभाविकै हो। अनि त्यसपछि उनले फोन, त्यतिखेर फोन पनि मोबाइलको चलन थिएन, मोबाइल आइसकेको थिएन। त्यो फोनबाट बुझ्दाखेरि फर्स्ट डिभिजनमा पास भएको कुरा सुन्दा हामीलाई अत्यन्त हर्ष भयो, खुसी भयो। अब उनी स्याङ्जाबाट पढ्नलाई पोखरा जाने तयारी गर्न लागिन्। केही समय बितेपछि उनी पोखरामा पढ्न लागिन्। +2 राम्रोसँग उत्तीर्ण भइन्। अब त्यो बेला त्यति साह्रो गाह्रो थिएन। उनले मलाई भनिन्, म त्यही घरमा बसिरहेको थिएँ। बेला मौकामा उनी मलाई भेट्न भनेर घरमा आउँथिन्, भेट पनि हुन्थ्यो। एक आपसमा दुःख जेलो गरेर बसिरहेका थिइन्, पढिरहेका थिइन्। एवं रीतले गर्दा उनले +2 पनि राम्रोसँग उत्तीर्ण गर्न सफल भइन् र मलाई भन्न लागिन्, अङ्कल अब मलाई काठमाडौँ पुर्याउने काम तपाईँको भन्न लागिन्। ठिकै छ नानी, म तिमीलाई लिएर जाउँला। अब तिमीले त्यत्रो चाहिँ उसमा निकाल्न सक्छौ सक्दिनौ, यो सागर यत्रो भनेर मैले भने, त्यो मेरो प्रयास हो, तपाईँले पुर्याइदिनुहोस्। अब केही महिनापछि जाँच हुँदैछ। मैले काठमाडौँका ठाउँ ठाउँमा काहीँ देखेको छैन र बाबाले मलाई पढ्न भनी छुट्याएको पैसा अहिले पनि ब्याङ्कमा छँदैछ। त्यही पैसाले दुःख जेलो गरेर पढाउँला भन्ने उनको मनमा लागेछ। अनि तपाईँले मलाई लगिदिनु पर्यो भनेर भन्न लागिन्। अनि अब मेरो त्यहाँबाट सरुवा पनि विराटनगर भइसकेको थियो। रवाना लिएर उनलाई समेत साथ ल्याएर म स्याङ्जाबाट बिदाबारी भएर विराटनगरतिर फर्केँ। पछि उनलाई मैले उनको विराटनगरमा आफन्त रहेछन्, उनी त्यहाँ बस्ती भइन्। म घरतिर लागेँ। घरबाट काठमाडौँ जानलाई तयारी गरेँ। त्यसपछि उनलाई लिएर म काठमाडौँ आएँ। अब मेरो बस्ने घर मामा घर थियो। उनलाई मारवाडी सेवा समितिमा लगेर राखेँ र उनले त्यहाँ परीक्षा दिइन्। परीक्षाको दिन परीक्षामा उनले 1 नम्बरमा नाम निकाल्न सफल भइन्। किनभने पहाडी जिल्लाको कोटामा उनी निक्लिन सफल भइन् दुर्गम क्षेत्रबाट र उनी मेडिकलतर्फ पढ्दै भइन्। र म पनि बिदाबारी भएर उनीसँग ल राम्रोसँग पढ्दै गर्नु, राम्रो गर्नु भन्दै म विराटनगरतिर लागेँ। एवं रीतले दिन बित्दै गयो, समय बित्दै गयो। समयले कहिले कसले कसलाई कहिले पर्खन्छ र एवं रीतले जीवन बित्दै गयो। यही रीतले धेरै ठाउँमा सरुवा भएर सङ्खुवासभा, खाँदबारी, धेरै उतातिरका भेगहरूमा सरुवा हुँदै म एकैचोटि फेरि बेलबारी जाने मौका मैले पाएँ। बेलबारीमा अफिस बनाउनु थियो। त्यहाँ नेत्र सुवेदी र एकजना थापाजी हुनुहुन्थ्यो, उहाँको नाम त मैले बिर्सेँ। उहाँहरूसँग मिलेर मालपोत र नापीलाई जग्गा दिलाउन सफल भएँ। अहिले नापी कार्यालय त्यहीँ अवस्थित छ, मालपोत कार्यालय पनि त्यहीँ बेलबारीमा अवस्थित छ। एवं रीतले दिन बितिरहेको थियो, दिन बिताइरहेको थिएँ। यही क्रममा एकजना स्टाफ, राई स्टाफ थियो, उनको श्रीमतीलाई धेरै ब्लिडिङ हुन लाग्यो। अब आएर भने, तपाईँले काहीँ केही उ गर्नुभएछ, काठमाडौँमा कसैलाई चिन्नुभएछ भनेर मसँग प्रश्न गर्दा भए मैले उनको घरमा गएँ र अवस्था हेर्दाखेरि दयनीय थियो। अब के गर्ने, कसो गर्ने, एम्बुलेन्स तयार पार्यौँ र हामी रातोरात गरेर काठमाडौँ आइपुग्यौँ र मेडिकल शिक्षण अस्पताल महाराजगञ्जमा चाहिँ गाइनोकोलोजिस्ट भनेर त्यहाँ नाम प्लेटमा हेर्दा इमर्जेन्सीबाट त्यहाँ अफर गरिदिए र हामी दुईजना बिरामीलाई त्यहाँ छोडेर लाइनमा बस्न लाग्यौँ। अब मलाई त थाहा थिएन डाक्टर साईबाबा डाक्टर बहिनी गइसक्नु भएको रहेछ र त्यत्रो लाइनमा एक नम्बरमा मलाई पो बोलाए। म छक्क परेँ। आज एक्कासी यसरी मलाई किन बोलावट भएको, यत्रो लाइनमा मान्छे बसेका छन्। म छक्क परेँ र मैले केही बुझ्न पनि सकिनँ। भित्र गएँ, भित्र गएर हेर्दा मैले चिन्न सकिनँ। उनको मोटाइ धेरै भइसकेको थियो र पहिलाको त्यो सानो फुच्ची देखेको मान्छे आज डाक्टर्नी भएर त्यो कुर्सीबाट उठेर नमस्कार गर्दै भए। अनि किन यिनले मलाई यसरी नमस्कार गरिन्, म अक्कमक्क भएँ। मैले केही कुराहरू सोध्न पनि सकिनँ, ठिङ्गो मूर्ति झैँ भएर बसेँ। ल, हजुरले मलाई चिन्नु भएन कि कसो? म क्या त्यही स्याङ्जाको बहिनी जसको घरमा तपाईँ बस्नुभएको थियो अङ्कल भन्दा म झल्यास भएँ। एक्कासी मेरो जिउ रोमाञ्च हुन लाग्यो। म अक्क न बक्क भएँ। त्यस्तो सानी फुच्चीलाई त्यहाँ छोडेर जाँदा आज उनको प्रगति देखेर मलाई कता कता आफै अचम्मित हुन गएँ। अब त्यसमा कुनै अनि बस्यौँ कुराकानी 10 मिनट 5 मिनट जति, 5-7 मिनट जति उनले टाइम दिइन्। टाइम दिएपछि तपाईँ किन आउनुभयो, के गर्न आउनुभयो भन्ने सबै कुरा सोधिन्। मैले यसो यसो चाहिँ बिरामी लिएर आएको, इमर्जेन्सीमा भर्ना गरेको छ, यहाँ नानीसँगलाई अफर गर्दै रहेछ, एकचोटि देखाउनु भनेर। अनि उनी त्यहाँबाट उठेर इमर्जेन्सी वार्डमा गएर बिरामी हेरेर सबै कुरा जाँचेर अनि उनले एकैचोटि क्युरेट गर्ने भनेर लेखिदिन्। क्युरेट पश्चात 5-7 दिन बस्यौँ हामी। त्यसपछि उनलाई ठिक हुँदै गयो, धेरै राम्रो भयो र राईजीलाई जिम्मा लगाएर म यता मामा घरमा गएँ र एक दिन उनले खाना बोलाइन्, गएँ। छोराछोरी श्रीमान युकेको लाउरे हुँदो रहेछ। बडो सम्मान भयो, बडो चाहिँ आदर भयो। उनले मलाई भनिन्, यो सबै दाईको कृपा हो, दाईको साहसी कदमको एउटा सुरुवात हो। मेरो जीवनमा तपाईँ आएर मेरो जीवन बदलियो, म धेरै खुसी छु। अब मेरो यहाँबाट पोखरातिर सरुवा भयो। श्रीमान पनि युकेमा हुनुहुन्छ, छोराछोरी सबै उतैतिर गएका छन्। हाम्रो घर पोखरा बजारमा यहाँ छ भनेर बताइन्, सबै ठेगाना सेगाना दिइन्। अनि आफूलाई अत्यन्त खुसी लाग्यो, हर्ष लाग्यो। जीवनका यात्राहरू, जीवनका पानाहरू, परिवेशहरू कस्ता हुँदा रहेछन्, कसरी बदलिँदो रहेछ, कसरी उसमा जाँदो रहेछ। अब मैले उनीसँग बिदा लिएर अब विधाताको मेरो प्रयास भन्न म सकिनँ, किनभने यो विधाताको then हो, विधाताको आशीर्वाद हो। उनै विधाताले गर्दा आज हामी यहाँ फुलेका छौँ, फलेका छौँ, गुज्रेका छौँ, हिँडेका छौँ, खाएका छौँ। यो सबै कुरा विधाताको आफ्नो कर्मको फल रहेछ। अनि त्यसपछि आजसम्म पनि उनी कहाँ बस्छिन्, के गर्दैछिन्, कसो गर्दैछन्, कुनै कुराको पनि ऊ छैन। म त्यसपछि यतातिर लागेँ। लागेपछि यस्तै दिनचर्या चलिरहेको छ, बितिरहेको छ। एक दिन यो संसार छोडेर जानु छ। त्यस कारणले म आफूलाई के भन्न सम्झिन्छु भने यो सबै कुरा आफ्नो प्रारब्धको खेल हो। प्रारब्ध कसले कसको हातबाट सप्रिन लेखेको छ त्यो त्यही भएर छाड्दछ। त्यसकारण उस परमात्मालाई धन्यवाद दिँदै, धन्यवाद दिएर म आफ्नो विगतका भएका घटना, सत्य घटना समक्ष सत्य घटनालाई सम्झेर मनन गरेर यस उसमा राखेको छु। र त्यस्तो केही भएमा प्रक्रिया यहाँहरूले दिनुहुनेछ भन्न लागेको छ।
जय श्री राधे।